इराकको पश्चिमी मरुभूमिमा अवस्थित रणनीतिक रूपमा सबैभन्दा महत्त्वपूर्ण मानिने अल असद एयरबेसबाट अमेरिकी नेतृत्वको अन्तर्राष्ट्रिय गठबन्धन सेना पूर्ण रूपमा फिर्ता भएको छ। सन् 2014मा इस्लामिक स्टेट ISIS विरुद्धको युद्ध सुरु भए यता पहिलो पटक यो विशाल सैन्य आधार क्षेत्रको सम्पूर्ण प्रशासनिक र सुरक्षा कमान्ड इराकी सुरक्षा बललाई हस्तान्तरण गरिएको हो। यो कदमलाई इराकको सार्वभौमिकता र मध्यपूर्वको बदलिदो सुरक्षा वातावरणमा एउटा ठूलो राजनीतिक र सैन्य परिवर्तनका रूपमा हेरिएको छ। शनिबार आयोजित एक विशेष समारोहका बीच इराकका सैन्य अधिकारीहरूले बेसको साँचो बुझ्दै त्यहाँ औपचारिक रूपमा इराकी झण्डा फहर्याएका छन्। इराकको रक्षा मन्त्रालयका वरिष्ठ अधिकारीहरूले यस ऐतिहासिक क्षणको निरीक्षण गर्दै अब इराकी सेना आफ्नै बलमा देशको रक्षा गर्न सक्षम रहेको सन्देश दिएका छन्। वासिङटन र बगदाद बीच सन् 2024मा भएको उच्चस्तरीय सुरक्षा सम्झौता अनुसार नै यो फिर्ती प्रक्रिया सम्पन्न भएको हो। उक्त सम्झौताले सन् 2025 को अन्त्यसम्ममा इराकका प्रमुख सहर र आधार क्षेत्रहरूबाट विदेशी सेना फिर्ता हुने समयसीमा तय गरेको थियो। यसअघि छिमेकी देश सिरियामा बढ्दो तनावका कारण सुरक्षा सन्तुलन मिलाउन केही सय अमेरिकी सैन्य सल्लाहकारहरू यस बेसमा रोकिएका थिए, तर पछिल्लो साता ती बाँकी रहेका अन्तिम टोलीहरू पनि आफ्ना उपकरण सहित छिमेकी देश जोर्डन र कुवेततर्फ प्रस्थान गरिसकेका छन्। इराकका प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले यस अघि नै पटक पटक विदेशी सेनाको प्रत्यक्ष उपस्थिति अब आवश्यक नरहेको र गठबन्धन सेनाको भूमिकालाई केवल सल्लाहकार र प्रशिक्षणमा मात्रै सीमित गरिनुपर्ने अडान राख्दै आएका थिए। अल असद बेसबाट सेना फिर्ता भए पनि इराकको उत्तरी कुर्दिश स्वायत्त क्षेत्रमा रहेको हरिर एयरबेसमा भने अमेरिकी सेनाको सानो उपस्थिति अझै कायमै छ। सम्झौताको दोस्रो चरण अन्तर्गत त्यहाँबाट पनि सन् 2026 को अन्त्यसम्ममा सेना फिर्ता हुने तालिका रहेको छ। यो फिर्तीसँगै इराकले अब आफ्ना छिमेकी मुलुकहरूसँगको सुरक्षा सम्बन्धलाई नयाँ ढङ्गले अगाडि बढाउने अपेक्षा गरिएको छ भने क्षेत्रीय राजनीतिमा इरान र अमेरिका बीचको शक्ति सन्तुलनमा पनि यसले प्रभाव पार्ने देखिएको छ। यसबीच उता रुसका लागि अप्रिय समाचार आएको छ। युक्रेनी फोर्सले युद्धको मैदानमा रुसी Su-57 fighter जेटलाई गम्भीर झट्का दिएको त्यहाँको मिडियाले दावी गरेको छ। रिपोर्टमा युक्रेनी MiG-29 का पाइलटलाई उद्धृत गर्दै भनिएको छ, युक्रेनको एयरफोर्सका पाइलटहरूले रुसका ती प्रयासहरूलाई असफल पारेको छ जसमा युक्रेन युद्धमा आफ्नो Su-57 fighter जेटको सफलता देखाएर रुसले विश्वलाई यो बिक्री गर्न चाहिरहेको छ। अर्थात् रुसको लडाकु विमानलाई कमजोर साबित गरेर युक्रेनले उसको हतियार बजारलाई चौपट पारेको दावी गरेको हो। रुसले लामो समयदेखि भारत सहित विश्वका कैयौं देशहरूलाई Su-57 बेच्न खोजिरहेको छ, तर यसमा अझै अवरोधहरू आइरहेका छन्। यसबीच यो नयाँ दावी वा घटनाक्रमले रुसको टेन्सन थप बढाइदिएको छ। युक्रेनी फाइटर पाइलटले रेडियो सोभोबोडालाई भनेका छन्, रुसी सेनाले एक्सपर्ट्सको उद्देश्यसहित युद्धमा विश्वसनीयता हासिल गर्नका लागि दोनेत्स्कमाथि Su-57 विमान तैनात गरेको थियो। Su-57 बेच्नका लागि उसले हाम्रा कुनै एक विमानलाई खसाल्नुपर्ने थियो, तर हामीले नै Su-57 को अपरेसनल व्यवहारलाई अध्ययन गर्यौं र रुसी सेनालाई कुनै पनि सार्वजनिक सफलता पाउनबाट रोक्यौं। रुसको Su-57 पाँचौं पुस्ताको स्टेल्थ फाइटर जेट हो। रुसले यसलाई कैयौं देशमा बेच्ने प्रयास गरिरहेको छ, तर अहिलेसम्म पनि यो जेटको एक मात्रै कन्फर्म एक्सपोर्ट कस्टमर अल्जेरिया हो। रुसले Su-57लाई आगामी पुस्ताको फाइटरका रूपमा प्रमोट गरेको छ, तर यसमा अन्य पाँचौं जेनेरेसनको प्लेटफर्मसँग जोडिएको पूर्ण स्टेल्थ क्षमता र सिस्टम नहुँदा आलोचना पनि भइरहेको छ। पश्चिमी रक्षा विश्लेषकहरूले यो विमानको तयारी र युद्धको मैदानमा यसको प्रभावकारितामाथि प्रश्न उठाएका छन्। यस्तोमा रुसका अघि यो जेटका लागि ग्राहक भेटाउन चुनौती भइरहेको छ। पश्चिम देशहरूको आलोचनापछि अहिले युक्रेनको नयाँ दावीले यो जेटका लागि नयाँ खरिदकर्ता पाउन मस्कोलाई थप कठिनाई हुने देखिएको छ। रुसले भारतलाई पनि आफ्नो यो जेटको सम्भावित खरिदकर्ताका रूपमा हेरेको छ। सम्झौतामा पनि टेक्नोलोजी ट्रान्सफरको अफर र भारत निर्मित हतियार प्रणालीहरू यसमा इन्टिग्रेट गर्न अनुमति दिने भनिएको छ। यद्यपि भारतका तर्फबाट अहिलेसम्म यो जेटको खरिदमा हरियो झण्डा देखिएको छैन। हुन त निकै समयदेखि यो सम्झौताका बारेमा चर्चा भइरहेको छ।
यसबीच भारतले भने हालै राफेल जेटको खरिदमा कदम बढाएको छ। भारतको एयरफोर्ससँग लडाकु विमानहरूको निकै कमी छ। एक्सपर्ट्सको भनाइ छ कि भारतलाई राफेल र SU-57 दुवै एकैसाथ चाहिएको छ। स्क्वाड्रनको शक्ति बढाउनका लागि राफेलको आवश्यकता छ। यता स्टेल्थ ग्यापलाई भर्नका लागि SU-57मा पनि विचार गर्नुपर्नेछ। राफेल शक्तिशाली जेट हो, तर यसमा स्टेल्थ क्षमता छैन। SU-57 multi role लडाकु विमान हो। यो हवाई श्रेष्ठता मिसन, स्थल हमला, खोज मिसन र इलेक्ट्रोनिक युद्धमा पनि सक्षम छ। SU-57मा लामो दूरीको R-37M missile, जसको 300 देखि 400 किलोमिटरसम्मको मारक क्षमता छ। यो मिसाइलका साथै हाइपरसोनिक मिसाइलहरू पनि यसमा सामेल गराइएको छ। यसको इन्टेलिजेन्स फिचरले रडारलाई जेटबाट टाढै राख्न र रिडाइरेक्ट गर्न मद्दत गर्छ। स्टेल्थ लडाकु विमानको मागका बावजुद रुस आफ्ना प्रतिद्वन्दीहरूसँग पछाडि नै परेको छ। यसको एक कारण भनेको SU-57 कैयौं गुणहरूका बावजुद दुई महत्त्वपूर्ण कमीको शिकार भएको हो। पहिलो कमी भनेको यसमा स्टेल्थ विशेषताहरू र अर्को भनेको युक्रेन युद्धका कारण पश्चिमी प्रतिबन्धका कारण यसको सीमित उत्पादन रहेको हो। विशेषज्ञहरूको भनाइ छ कि F-35 र F-22 ऱ्याप्टर जस्ता अमेरिकी पाँचौं पुस्ताका लडाकु विमानहरूको स्टेल्थ क्षमताका अघि रुसको SU-57 कमजोर छ।